यसको बसाइ हेर्नु न गाइस, बसाइ मरद छ त बसाइ त कुन बसाइ हो यो?
के भएर
ल र छोरी मान्छेको जात के लाग्छ र रक्सी पार्नुलाई सामान लिनु कुदिहालेछ। आइमाईको जात खत्तम हौ दर्शकबिनहरू। आइमाई चाहिँ ल्याउँदै नल्याउनु है तपाईँहरूले, ल्याउनु भने तर यत्तिको आइमाई चाहिँ ल्याउनु, रिस उठे पनि काम गर्ने। ल दर्शकबिन, अनि हाम्रो म्याडम चाहिँ रक्सी पार्नुलाई तयारी हुनुहुन्छ होइन। ल त दर्शकबिन, मासु चाहिँ मैले बब्बाल दामी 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 बनाउँदैछु। अम घिचुइ छ मासु भनेपछि त नि भातै नखाइ नखाइ मासु मात्रै खानु खोज्छ हौ यिनी त।
दुईटा 20 रुपियाँका 40 वटा।
अनि किलोको 50 रुपियाँ।
मैले अस्ति 60 रुपियाँ केजी बेचेँ।
ल 60 रुपियाँ भयो, निकाल।
निकाल्नु।
ल 60 रुपियाँ दिएको त 60 रुपियाँ दिनु।
60 रुपियाँले बेचेको थियो।
ल ठिक छ।
यहाँ आउनु भएको छ लिने मान्छे, अनि कस्तो ज्ञानी हुनुहुन्छ उहाँहरू। अनि यो बियरको बोतल चाहिँ लाँदैन?
उसको कामै छैन हो सर।
आफ्नै धोक्रामा बोकेर लानु।
अनि कताबाट आउनु भएको तपाईँहरू?
हामी डिटेलबाट।
दिक्तेलबाट।
दिक्तेलमै बस्नुहुन्छ? कति भयो दिक्तेलमा बस्नु भएको? कति वर्ष भयो दिक्तेलतिर बस्नु भएको?
डिटेलको रोड नथियो त्यति बेला से बसेको।
हजुर
अनि घुर्मीमा नवम्बर पार हुँदैछ नु त्यति खेला से बसेको।
हजुर। ए कस्तो देखिएन त अनि दिक्तेलतिर यसो बजारतिर आउँदा पनि नि। कहाँनिर छ तपाईँहरूको पसल चाहिँ?
अल्छे ढुङ्गा अनि बुढा भइसक्यो, देख्नु भएन।
05
अनि सबैजना
05 छ
हो र? ए यस्तो लाँदैन बियरको बोतल चाहिँ?
स्टोर।
ए यस्तो मात्रै?
कामै छैन।
त्यो भगवान्हरू देवताहरू बनाउनुहुन्छ क्या यो लगेर?
हामीहरू बनाउन चाहन्छ
ए
पुरानो पत्रीहरू।
फलामहरू लिन्छ, पुरानो कापी किताब, ग्यास चुल्हा, राइस कुकर, प्रेसर कुकर सबै लिन्छ।
ए बस्नु बस्नु यता।
तामो पित्तल सिल्भर
धुलो कुट्छ हो,
बैटीहरू सबै लिन्छ।
धुलो ब्याट्री पनि जान्छ।
फलामहरू त छैन होला होइन?
Rice cooker, gas cooker, pressure cooker होला बिग्रेको, यो पनि जान्छ।
यो पनि छ उता। कति रुपियाँ आउँछ?
पित्तल उठिनु भयो के?
यो चाहिँ कति रुपियाँ आउँछ?
जोखेर
मलाई सामान झारिदिइराख्नु न हौ।
यो त अलिक महँगो होला नि त होइन जोखेर?
हो,
100 रुपियाँ किलो,
यो
सुन्नुभयो?
सिल्भर 100 रुपियाँ, पित्तल 600 रुपियाँ किलो,
सामान झारिदिनु न,
हाम्रो दुलो पऱ्यो, यसलाई टाल्नु मिल्दैन होला।
तामो 1000 रुपियाँ किलो।
झारिदिनु। अनि 1000 चाउचाउ झारिदिनु न, जुन झार्नुहुन्छ। पैसा झारिदिनु, पैसा दिइहाल्छु। वाइवाई झारिदिनु न एउटा, दुई वाइवाई झारिदिनु न एउटा। हजुर, अमन पर्दैन त्यति झार्नु
अब यसलाई चाहिँ यसरी कुच्याउने अनि अलिक थोर हुने रहेछ नि,
अन्डा पनि झारिदिनु सक्नुहुन्छ झारिदिनु।
अलिक धेरै अँटो होइन?
हजुर।
भयो।
यति नै होला, यति नै त होला नि।
जोख्नु परेन त।
कति हुन्छ हेर्नु न। मैले टन्नै खोज्दै नि, मैले 9-10 वटा खोज्थेँ, तलतिर फाल्दै गर्थेँ केटाहरूले।
1 केजी 400 ग्राम छ।
1 केजी 400 ग्राम।
कति रुपियाँ आउने हो त साउनी?
60 रुपियाँ।
60 या 30, 30 जोड्नु न।
90।
90 रुपियाँ आउने भयो। अनि यसको कति रुपियाँ आउने भयो अरे?
उसको 10।
यसको 10। बरु यसमा त फुल रोपिदिउँ हौ राखेर है।
हो, के किन बेच्नु त्यो त अनि पानी भर्ने बनाएको।
दुलो पऱ्यो नि त नि यहाँ। ए ल, यसमा चाहिँ बरु फुल रोप्दा नि भयो, राम्रो पनि देखिन्छ।
अब हामी चाहिँ दर्शकबिन अहिले के गर्दैछौँ भन्दा यहाँ रेड बुलको खोल बेचेर पैसा कमाउँछौँ। यसरी पनि पैसा कमाउन सकिन्छ, राखिराख्नुपर्छ रेड बुल खोलहरू सबैले।
त्यो फला पनि बेच्नु
खोइ कहाँ छ, ल्याउनु न बेचिदिउँ।
त्यो होइन, त्यो बनाउनु भने
ए त्यो के गर्नु त नि, कति आउँछ त्यसको?
यता त
यहाँ व्यापारी हुनु पर्यो क्या, कबाडी व्यापारी।
हजुर, बाइकको ब्याट्री होला, त्यो पनि जान्छ।
माथि छ घरमा,
कति टाइम लाग्छ झार्नु?
कहाँ छ घरमा छैन है।
झार्नु न, म आलेबाट फर्केर आउँदैछु।
कति रुपियाँ आउँछ?
कुन बाटी हो?
मोबाइल पनि लान्छ, मोबाइल पनि, मोबाइल ल्याउनु त, मोबाइल पनि झार्छ ल्याउँदा। हाम्रो कति 90 रुपियाँ त कमाइयो त होइन आज रेड बुलको खोल जम्मा गर्दा।
दे द पैसा पैसा।
90 रुपियाँ।
दर्शकबिन आजको बिहानैको हाम्रो कमाइ हेर्नु होला, 90 रुपियाँ कमाइसक्यो रेड बुलको खोल जम्मा गरेर। यसरी जम्मा गर्नुपर्छ।
हामीहरू कबाडी मान्छे कति दुःख उठाउँछ।
हो त। घर चाहिँ कता कता अरे तपाईँहरूको?
इन्डिया।
इन्डिया पर्छ।
इन्डिया हो? के थरी?
मुस्लिम।
मुस्लिम। ए मुस्लिमहरूको यस्तो हुन्छ नि त होइन?
हजुर।
चल चल
ए ठिक छ। अब आलेतिर
कुनै साइडमा। हजुर
हस् त, हिँड्दै पो आउनुभएछ नि।
राख न राख त, होने साइडमा नराख।
आले पुगेर आउनु त निकै बेर पो लाग्ने भयो है। गाडी साडी पनि चलिरहेको छैन, भरे आउँदा लानुहुने? ए अँ
फर्किने बेला ब्याट्री झार्नु न त।
ब्याट्री छ बाइकको ब्याट्री कति आउँछ त्यस्तो चाहिँ?
50 रुपियाँ किलो।
50 रुपियाँ किलो हो? ए म झार्छु अहिले, ठुलो छैन त्यो बाइकको ब्याट्री हो।
ठुलो ठुलो र त मिलाएर ल्याउनु पर्छ।
झार्नु झार्नु।
ल अहिले म झार्छु। ल आज हामी कबाडी बेच्दैछौँ। माथि मेरो छैन त त्यो बाइकको ब्याट्री, माथि खोपामा छ नि।
झार्नु। तामा सामा गाग्री साग्री होला, काँसाको थालहरू होला।
काँसाको थालहरू त फुटेको छैन। हामीले चाहिँ दर्शकबिन हामीले यी कबाडी बेचेर 90 रुपियाँ कमाइसक्यो। यो 90 रुपियाँको अब के खाने? ल त दर्शकबिन आज भने चाहिँ हामी घरबाट निकाला भएको छौँ। आज भने हामीलाई घरबाट आउट हानिसकेको छ। अनि हामीसँग यो के छ अहिले भन्दाखेरि हामी घरबाट बाहिर छौँ होइन। अनि अब हामी चाहिँ घरबाट आउट, आज आउट भयो घरबाट। दर्शकबिन घरबाट आज बाहिर। आज हामीले चाहिँ खसीको मासु ल्याएका छौँ दर्शकबिन होइन। अनि यो खसीको मासु चाहिँ हाम्रो घरमा चाहिँ पकाएर खानु मिल्दैन नि त होइन। त्यही भएर आज हामी घरबाट आउट,
आउट, पुरै आउट।
हामी घरबाट आउट भइएको छ आज पुरै।
यो सबै खाइसक्यो।
आज हामी घर पनि जानु मिल्दैन दर्शकबिन। आज चाहिँ हामी भात पकाएर यतै झारेको छ उसले। म चाहिँ बिहानै उठेर गएर यो मासु पर काटिराखेको छ, मासु लिएर आएँ होइन। अब दर्शकबिन यो खसीको मासु चाहिँ हामीले दामी खतरा खानुपर्ने हुन्छ यार। खुट्टा सुट्टा पनि हाल्दैछ यार, खुट्टा यार,
अब त्यो त ऊ होइन र,
ए यस्तो खुट्टा।
जे पनि लिएर टेक्ने सुद्धा लागेछ।
ए अनि यो खसीको मासु चाहिँ बबाल दामी पकाएर खानुपर्ने हुन्छ दर्शकबिन। अहिले भने चाहिँ मरमसलाहरू सबै पिनेर झारेको छ होइन, मरमसलाहरू झारिसकेको छ उसले।
एकदम
थुत्ना पनि हाल्दैछ यार, दाँतै छ यार, दाँतै दर्शकबिन। राम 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 भन्नु त होइन, यसो दाँतै चाहिँ नहालेको भए हुन्थ्यो के। खसी भन्ने बित्तिकै चाहिँ यत्रो सहज चाहिँ गर्नु हुँदैन क्या। यहाँ हेर्नु, यहाँ कुरो, यहाँ हेर्नु, यहाँ खुट्टा, खुट्टा यहाँ दाँतै छ यो मुखको यार। खसी भन्ने बित्तिकै त यत्रो गर्नुपर्छ त, हाम्रो सुँगुरको त आँटो लपेटै काटेर फालिदिन्छौँ त यार। तेरिका यार, आमा त पनि भुत्लै छ यार गाइस।
छिटो काट न, भोक लागिसक्यो हौ।
यहाँ हेर्नु त गाइस, भुतलाई यो भुतलाई, यो भुतलाई, यो चाहिँ मैले आउट हान्दै यसलाई चाहिँ, यस्तो चाहिँ हामी खाँदैन दर्शकबिन।
कुकुरलाई दिनुपर्छ। कम लाग्यो त,
अब दर्शकबिन यो छालाहरू पनि मलाई खासै मन पर्दैन यार।
लाउनुपर्छ, मलाई मनपर्छ।
यो चाहिँ यत्तिकै पकाउँ भरे यसको मासी चुस्नुपर्छ अनि यसरी गरेर दार्नुपर्छ ल। यो एउटा यत्तिकै, यो चाहिँ दामी मलाई मनपर्ने चिज आएको छ हेर्नु न, मासी सरीको क्या, यो भरे दामी हुन्छ।
लु छिटो टाकटुक टक्क चाटाचुट्टो पारिहाल्नु त।
अब खसीको मासु काट्ने मेरो खुकुरी हो के।
होइन भन्नुहोस् भने त फेरि यहाँ हातमा कुकुर छ नि केटी। अब भने चाहिँ आज हामी उतापट्टि कराई बसाउँदैछिन् यिनले। कत्रो कत्रो बनाउनुपर्छ
ठिक ठिक।
मान्छेले यार, हामीलाई चोखे लाउने हो कि यार, यहाँ बाटोमा बसेर काट्दैछ,
मान्छेले चिनेको त।
दुनियाँले देख्ने भयो। अनि यो मासुमा चोखे लाउने होइन नि त, मान्छे चिनेर लाउने होइन नि त।
यो कालो चाहिँ नलाउने खाइँदैन यो त।
फलमासु छ नि त यहाँ,
यो लाउनु खाइन्छ होला तर
तर छाला त म त एउटै खान्न फेरि, सुँगुरको त खान्न म छाला।
म चाहिँ खान्छु।
तर सुँगुरको फेरि मान्छेले प्रायः छाला मन पराउँछ यार है,
मलाई पनि मनपर्छ।
तर मलाई चाहिँ मन पर्दैन। कान्छाले खान्छ खाँदैन साँझी मासु?
अँ खानु मनपर्छ, खान्छ। दिनु हुँदैन, बाउले मार्छ।
फेरि हाम्रो त घरबाट आज पानी बाह्र बाह्र हो नि त, आज चाहिँ हामी घरबाट पानी बाह्र बाह्र छौँ। हामीले आज घरको पानी पनि छुनु मिल्दैन फेरि, त्यस्तो दर्शकबिन हामी आज त्यो अवस्थामा पुगेको छौँ दर्शकबिन। अब भने चाहिँ यसलाई टप्प काटेर खानुपर्ने हुन्छ। बुढाबुढीलाई 1 केजी ल्याएको छौँ होइन।
ला
के भिडियो खिचेको थिइनस् क्या?
फेरि बनाऊ हो क्या?
लु आइज।
होइन होइन, जिस्काइदिएको
त्यो मासालाहरू जहिले यस्तै गर्छ।
जिस्काइदिएको। 6 मिनटको भइसक्यो भिडियो।
यो करङ पनि सिँगै हालेर लुछौँ क्या यस्तरी
यो चाहिँ काट्नु, यो चाहिँ मिठो हुन्छ।
यस्तरी लुच्नु मन लाग्छ तपाईँलाई? म चाहिँ उसो मासी लुच्छु कि दुई टुक्रा चाहिँ बनाइदिउँ न त।
भयो भयो।
यो एकैतालमा यस्तो धेरै फ्याङ्ल्याङ हुन्छ, दुई टुक्रा चाहिँ त। ल यसरी टक्क
ल त दर्शकबिन, मेरो बुढा
छाला चाहिँ मसिनो बनाइदिन्छु अनि भुटेर मजाले खानु ल।
ल मासु काट्दैछ।
प्रायः छाला त नखाँदा नि हुन्छ। फेरि निन्द्राले चाहिँ दर्शक पनि यस्तो भएको छ नि, राम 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 मर्नु भएको छ। अनि त भएर
कुकुरले।
एक फेरि यहाँ छुको मात्रै भए त तेरो आज त फेरि राम्रै व्यवस्था हुन्छ नि भाइ। गाँठालाई खेदी खेदी पो काट्थेँ यार। तँ 1000 रुपियाँको मासु त्यति खाइदिनु मिल्छ मेरो?
अनि
ल त दर्शकबिन, अहिले भने चाहिँ मैले मासु काटेर यहाँ ल्याइसकेँ होइन। अब यस्तै छ।
महिनातिर
अनि मेरो यहाँ कराई तात्दैछ, म आगो फुक्दैछु।
ससुराल गएको। ए
म थोरै क्यामेरा मिलाइन्छु है।
मिलिरहेको छ,
लु भयो, त्यो ऊ मात्रै देखिरहेछ, अलिक देखियोस् न।
कटेजमा आएको थियो कि। ए ल ल, एउटा फ्रुटी खुवाउँ कि भनेर नि। ल ल, भोलि फर्किन्छ।
त्यो हेर्नु अलिक कति लाउँदा ठिक हुन्छ।
ल ल, बुहारी पनि गएको। ल ल ल, राखेँ है त।
भयो भन्नु न दादा, फर्काउनु भनेर। यस्तो पार्नुपर्छ क्या,
देखिरहेछ त्यतिकै।
होइन? भयो, म यतिको चाहिँ बनाउनु। लु पकाऊ।
अब झ्याप्प मासु हालिदिउँ गाइज।
को पनिउँदैछ है।
ल ल्याउ ल्याउ ल्याउ, छिटो छिटो, टालिसक्यो, पन्यु छिटो, ए टालिसक्यो।
भिडियो गर्दा हो त्यो कराउनु पर्दैन, दर्शकहरूले इच्छा छ।
टुक्रो गर्न नबस् न,
किन
थिच्यो त भुँडी।
यो थिचिएको छैन, एकदम म जोगाएर बसिरहेको छु।
भित्र चल्ने वातावरण दिनु परेन, त्यसरी यसरी ऐठानु पर्दैन भित्र। बस त टक्क यसो मिलाएर टक्क यसरी बस्ने।
मिलाइराख्नु पर्दैन, यत्तिकै बस्दा हुन्छ। यसरी पो बस्नु भएन ल।
ल त दर्शकबिन, मासु चाहिँ मैले बब्बाल दामी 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 बनाउँदैछु है, हेर्न सक्नुहुन्छ।
जाँड
अब यो एकछिन मजाले पकाउनु पर्ने हुन्छ।
जाँड
यसको मासु चाहिँ खतरा खाइदिएर म सुत्नु पर्ने हुन्छ।
अनि मान्छेलाई भाँड,
अनि मेरो बुढीले छानिदिइसकेको जाँड
अनि भरे तँलाई पार्छ भाँड।
अनि भिजाउँ गाँड, छानौ जाँड भिजाउँ गाँड
चाखौँ त एउटा, चाखौँ त एउटा।
भइसक्यो र। ल त चाख्त लु, त्यसरी नबस्न अप्ठ्यारो हुन्छ त, अलिकति यसरी मिलाएर बस्नु पर्यो, चेपिन्छ भित्र।
हामीलाई थाहा हुन्छ कहाँ कसरी बस्छ भनेर।
हजुर
पाकेकै छैन देखि।
यहाँनिर पकाउँदैछु अङ्कल म। मासु भयो भने त भान्सै बसिहाल्छु नि त म त फेरि अङ्कल।
तर सबै कुरो ल्याइदिनु पर्ने त होइन।
छानौ जाँड भिजाउँ गाँड। ल दर्शकबिन हेर्न सक्नुहुन्छ मासु मैले कस्तो बनाएँ त दर्शकबिन। यो मासु यसको बसाइ हेर्नु न गाइस, बसाइ मरद छ त, बसाइ त कुन बसाइ हो यो, हग्न बसाइ जस्तो छ। दर्शकबिन अब हाम्रो मासु खतरा भइसक्यो होइन। अब यसलाई चाहिँ पहिले भुटन हल्का लिनुपर्ने हुन्छ। उसको दुईटा ठुलो हड्डी छ, मेरो एउटा ठुलो हड्डी छ। अब यसलाई चाहिँ
यहाँ हुन्छ यो अहिले काटेको मासु।
हुन्छ के हुन्छ त नि, ऊ त कमिला चाहिँ फालौँ न यार। तपाईँको अर्को हड्डी खोइ यहाँ छ, अर्को हड्डी खोइ तपाईँको दुईटा छ, आइसक्यो एउटा, दुइटै आइसक्यो, यहाँ रहेछ एउटा। कति खाने भुटेको?
झोल
कहाँ यत्रोमा झोल आउँछ हौ, खाने हो नि हौ, 1 केजी पो त।
तेल बढ्यो हुन्छ के अरे हौ त्यो त मासुमा नि।
ल हालिदिन्छु झोल, म भुट्ने तपाईँ झोल हाल्ने क्या। मैले झोल हाल्दा मिठो भयो भन्ने भरे भन्लास् नि फेरि।
ल
कति यति ल
अलिक
अलिक लगाउँ न, उमाल्नुपर्छ थोरै। धनबहादुर रिट्ठी हाम्रो बुढाबुढीले अब एक थाल मासु झिके यो खाइसकिन्छ दर्शकबिन। पहिले चाहिँ राम्रोबाट सुरु गर्नुपर्छ क्या। यस्तो मिठो पकाउँछु नि गाई, यस्तो मिठो पकाउँछु नि, कहिलेकाहीँ त आफूले आफूलाई चुम्मा हानिदिनु मन लाग्छ यार। ल त दर्शकबिन, मासु चाहिँ म फेरि बब्बालै बनाउँछु कि हेर्नु त, यहाँ हेर्दै तपाईँहरूलाई खाउँ खाउँ लाग्ने बनाइदिन्छु नि। उसले चाहिँ त्यहाँ हड्डी खतरा हड्डी दार्दैछ फेरि, कम घिच्चुइ छ मासु भनेपछि त नि, भातै नखाइ नखाइ मासु मात्रै खानु खोज्छ हौ यिनी त। खाऊ खाऊ, खान पाएको थिएनौ, खान नपाएकोहरू हो खाऊ कि के भन्छ।
खाना नपाएको अरे हौ खाऊ भने।
ल दर्शकबिन अब लिनुपर्ने हुन्छ। उसले त सिधा त एउटा हड्डी त कराप्पै बनायो त यार, हड्डी नि खाइदे।
ल दाँत छैन,
ए ल मेरो एकपल्ट हानिदिउँ त धनबहादुर रिट्ठी
चाना नखाने होइन। मजाले देखेन।
पर्दैन हुन्छ। यहाँ पोल देखाउँ के हो। ल दर्शकबिन यो चाहिँ मासी हो, यहाँभित्र चिज पनि छ यसको चिज खोइ आयो नि त यार।
टकटकाउनुपर्छ हौ थालमा।
टकटक हुन्छ। अलिक ठङ ठङ हान्नु न।
आइसक्यो।
ए मिठो हुन्छ, हट नकाउँछ।
ल गाइस, यो चाहिँ मेरो चिज हो। अब फ्यारो गर्नुपर्छ कि अहिले फेरि चुस्नुपर्छ।
राखेको ल ल
ल र छोरी मान्छेको जात के लाग्छ र रक्सी पार्नुलाई सामान लिनु कुदिहालेछ। होइन क्या, बाहिर निस्केर सुत्नु पर्यो भन्दै थिएँ, त्यहीँ भित्रै पक्लक्क सुती गएछु भने गर्मीले त राम्रो पो सेकायो त नि। म झारिदिन्थेँ नि त अघि भनेको भए। ल ल ल, उहाँहरूलाई चाउचाउ अरे पानी चाहिँ बसाइदिएको छु।
पानी सुपवाला होला नि त।
अँ
अब किन पानी बसाएको त अनि?
के बसाउनुपर्छ त?
अन्त प्याजहरू चाहिँ डढाउँदैन।
ए त्यो तातिँदै गर्छ, अर्को कराईमा डढाउनु नि त।
मैले त्यसो पानी त तताइरहेको छु त नि।
ल ल ल ल त दर्शकबिन, आजको दिनमा भने हाम्रो यस्तै भयो। मैले चाहिँ किनभने आजै भिडियो हाल्नुपर्ने हुन्छ, अनि त्यही भएर मैले चाहिँ आज भिडियो एडिट गर्दै अनि यता अलिअलि काम सघाउनु भनेको ऊ रिसाइरहेछिन् अघि बाजेर मसँग बाजिहाल्छ। यस्तो आइमाईको जात खत्तम हौ दर्शकबिनहरू। आइमाई चाहिँ ल्याउँदै नल्याउनु है तपाईँहरूले, ल्याउनु भने तर यत्तिको आइमाई चाहिँ ल्याउनु, रिस उठे पनि काम गर्ने। ल दर्शकबिन यस्तै छ। भिडियोलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गरिदिँदै गर्नु होला। तपाईँहरूले सपोर्ट त गरिदिइरहनु भएको छ त्यो थाहा छँदैछ। अनि हाम्रो म्याडमको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। ओ म्याडम के के छ भनौँ त, यता हेरौँ न, यता के हौ, एक लाता दिएर पठाइदिउँ क्या हो जाँठालाई, म फुकिदिन्छु खोइ, मेरो ठुलो सास छ, यता आउनु त खै यहाँ भिडियो बनाइदिनु त, यसरी फुक्नुपर्छ देखो। अघि मैले एउटा रेडबुल पनि दिएको छु है बिहान, हिसाब गरेर राख्नु होला। ल दर्शकबिन, अनि हाम्रो म्याडम चाहिँ रक्सी पार्नुलाई तयारी हुनुहुन्छ होइन। अनि हाम्रो म्याडम चाहिँ अब यतिखेर अलिक लुगा चाहिँ ठुलो ठुलो लाउनु पर्ने भइसकेको छ। अनि उहाँ चाहिँ फेरि त्यस्तो लुगा लाउँदा चाहिँ झन् सानो न सानो डडम जस्तै भयो देखेँ मैले त। तपाईँहरूले कस्तो देखिरहनु भएको छ दर्शकबिनहरू? आइआइआई। ल दर्शकबिन, अब उहाँ रिसाइरहनु भएको छ अहिले एकछिनमा फकाउनु पर्ने हुन्छ है है। ल ठिक छ। अब भने चाहिँ दर्शकबिन आजको भिडियो चाहिँ यस्तै भयो। अब भोलि आउने भिडियोमा भेट्ने गर्छौँ, भेट्ने बाचा गर्दै आजको लागि चाहिँ हामी छोड्छौँ है त दर्शकबिन।